नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको दैनिक उपासना सुनिरहनुभएका सम्पूर्ण ख्रिस्टीय जनहरूलाई ख्रिस्टीय अभिवादन, जय मसीह। पवित्र आत्माको शक्तिमा बाइबलको सत्यतामा काम गर्नुपर्छ। पवित्र आत्माको शक्तिमा बाइबलको सत्यतामा काम गर्नुपर्दछ। प्रेरित 1:8 पदमा यसरी लेखेको छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदीमा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। यो पदबाट तपाईँ र म स्पष्ट हुन्छौँ। जबसम्म पवित्र आत्माको शक्ती तपाईँ र ममा हुँदैन तबसम्म हामी काम गर्न सक्दैनौँ। पवित्र आत्माको शक्ती चाहिँ बाइबलले सत्यतामा तपाईँ र मैले काम गर्नुपर्दछ। यहाँ तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू, यहाँ बाइबलले सत्य कुरा चाहिँ यहाँ लेखेको छ, र तिमीहरू यरूशलेममा, सारा यहूदीमा, सामरियामा, पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। कि सत्य कुरा चाहिँ पवित्र आत्मामा, बाइबलले सत्यतामा तपाईँ र मैले काम गर्नुपर्छ। धेरैचोटि हामी सत्यतामा होइन, तर धेरैचोटि पवित्र आत्माको शक्ति चाहिँ असत्यतामा हामी काम गरेको हुन्छौँ। तर बाइबलले चाहिँ यो कुरा बताउँछ, सत्यतामा, सत्य कुरामा पवित्र आत्माको शक्तिको काम तपाईँ र मैले गर्नुपर्दछ। प्रेरित 2:1-4 पदमा हेर्न सक्छौँ। जब पेन्तिकोसको दिन आयो, तिनीहरू सबै एउटै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तो एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोको जिब्राहरू जस्ता तिनीहरूकहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेकमाथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरूले अन्य भाषा बोल्न लागे। यहाँबाट पवित्र आत्माको शक्ति र बाइबलले सत्य कुरा पाउँछौँ र काम पनि देख्न सक्छौँ। जब पवित्र आत्माको शक्ती तिनीहरूमा आयो तब तिनीहरूले चाहिँ आफ्नो सत्य कामहरू गर्न थाले कि सबैजनाले चाहिँ अन्य भाषामा बोल्न लागे अथवा विभिन्न उनीहरूलाई त्यो शक्तिद्वारा प्रकट भएको कुराहरू उनीहरूले गर्न लागे। यहाँबाट तपाईँ र मैले यो कुरा बुझ्न सक्छौँ, पवित्र आत्माको शक्तिमा बाइबलको सत्यतामा काम गर्नुपर्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यदि ती मानिसहरूलाई पवित्र आत्माको शक्ती नआएको भए उनीहरूले ती भाषाहरू बोल्न सक्दैनथे, ती भाषाहरू बोल्न आउँदैन थियो। जब उनीहरूलाई त्यो शक्ती प्रकट भयो तर सत्य कुराहरू तिनीहरू बोल्न लागेका कुराहरू हामी पाउँदछौँ। आज तपाईँ र म पनि पवित्र आत्माको शक्तिमा भरिएर सत्य कुरामा, सत्यतामा काम गर्नुपर्दछ। हिब्रू 11:7 पद, विश्वासद्वारा नोआले त्यो बेलासम्म अदेक रहेका घटनाको बारेमा परमेश्वरबाट चेतावनी पाएर जहाज बनाए। यहाँबाट हामी अझ स्पष्ट कुरा हामी सुन्न सक्छौँ। जब नोआले जहाज बनाउने समयमा अत्यन्तै चर्को घाम अथवा गर्मी थियो, कतै पनि पानी पर्ने सुरसार थिएन, तर पनि परमेश्वरको वचनअनुसार, परमेश्वरको आज्ञा अनुसार नोआले जहाज बनाउन सुरु गर्यो। यो सत्य काम नोआको जीवनबाट भएको कुरा हामी पाउँदछौँ कि त्यो बेलाको मानिसहरूले नोआलाई देखेर हाँसे या उसलाई विभिन्न कुराहरू भने होला, तर पनि नुहाले परमेश्वरबाट पाएको कुरा, परमेश्वरले भन्नुभएको कुरा सत्य काम चाहिँ नुहाद्वारा भइरहेको थियो। 11:8 पद, हिब्रू 11:8 पदमा विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरे र जाऊ भनेको ठाउँतिर गए। यहाँबाट हामी धेरै कुराहरू तपाईँ र मैले सिक्न सक्छौँ। जबसम्म परमेश्वरको शक्ति तपाईँ र मेरो जीवनमा, जबसम्म पवित्र आत्माको शक्ति तपाईँ र म पाउँदैनौँ, तबसम्म हामीले परमेश्वरको निम्ति केही कुराहरू गर्न सक्दैनौँ। कि यहाँ स्पष्ट छ, नुहालाई परमेश्वरले भन्नुभए बमोजिम नुहाले खडेरी समयमा उसले जहाजलाई बनाए र अब्राहम पनि अप्ठ्यारो गाह्रो ठाउँतिर परमेश्वरले भन्नुभए अनुसार, परमेश्वरले भन्नुभए अनुसार आज्ञा पालन गरेर जाऊ भनेको ठाउँतिर गए। यहाँबाट तपाईँ र मैले यो कुरा बुझ्न सक्छौँ, यो कुरा बताउन सक्छौँ, यो कुरा हामी सुनाउन सक्छौँ। जबसम्म मानिसहरू पवित्र आत्माको शक्तिको अभिषेक हुँदछ, तब ती मानिसहरूले चाहिँ सत्य काम, असल कुराहरू गर्नुपर्दछ। ती कुराहरूद्वारा चाहिँ परमेश्वरको महिमा, विश्वासमा हामी अगाडि बढ्छौँ र अरू मानिसहरूले पनि परमेश्वरको शक्ति, परमेश्वरको सत्यताको कुराहरू बुझ्दछन् र ती कुराबाट परमेश्वरको महिमा हुँदछ। आजको यो वचनद्वारा सबैजनालाई आशिष मिलेको होस्। जय मसीह,